र प्रदेश सरकारले आगामी 2082लाई कोशी पर्यटन वर्ष भनेको छ। त्यसकारण हामीले पनि त्यसमा होस्टेमा हैँसे गर्दै हामीले पनि त्यसलाई हाम्रो पक्षमा, धरानको पक्षमा कति उपयोग गर्न सक्छौँ त्यो प्रयत्न गर्नुपर्छ। त्यसै गरी अघि पनि खानेपानीको कुरा उठ्यो, हामीले सुरुदेखि नै भन्दै गरेका छौँ कि तात्कालिक र दीर्घकालीन योजना बनाउनुपर्छ। तत्कालिक योजना अनुसार प्रदेश सरकारले केही बजेट विनियोजन भएको छ, तपाईँहरूलाई खुल्दुली लागिसकेको छ, त्यो 4 करोड कहाँ गयो होला? पक्कै पनि लाग्नुपर्छ, प्रश्न उठाउनुपर्छ। गत आर्थिक वर्षमा विनियोजन भएको 4 करोड मध्ये यद्यपि कार्यान्वयनकर्ता हामी सभासद होइनौँ, डिभिजनले गर्छ, तर पनि हामी सूचना राख्छौँ। त्यसमध्येको 1 करोड 52 लाखको हाराहारीमा 3वटा डिप बोरिङको लागि बजेट विनियोजन भएकोमा ठेकेदारले काम।